आमा गएँ ल।
बुढा एकछिन। बुढा म पनि जान्छु है तिमीसँग बजार सपिङ गर्न। हस्।
जुरेली तिमी जानु पर्दैन, म एकैछिन गएर आइहाल्छु नि। बरु सुन त, तिमी आमालाई यसो काम सघाउँदै गर न है।
छोरा जान त जा लिएर, बुहारीलाई त घुम्न मन लाग्यो होला, जाऊ बुहारी।
आमा पनि जानु पर्दैन क्या, म गएर आइहाल्छु नि। गएँ म।
बुहारी म दसैँको लागि सामानहरू ठिक पार्छु, तिमी चाहिँ त्यो गाई पनि कराएछ गोठमा, भकारो पनि धेरै हिलो भइरहेछ, भकारो सोर अनि यसो घाँसहरू हाल है।
आमा मलाई यो भकारो सकारो सोर्न आउँदैन, फेरि म यहाँ भकारो सोर्न आएको पनि त होइन।
बुहारी बुहारी।
ओहो जुरेली भाउजू कता हिँड्नुभयो? रिसाएको पो देख्छु त।
कतै होइन नानी, घरमा बस्दा साह्रै भोर लाग्यो, त्यही भएर गाउँतिर हिँडेको। बरु तपाईँहरू कहाँ गएर आउनु भएको नि?
कहाँ हुनु नि जुरेली भाउजू, दसैँ आएको थाहा छैन र, त्यसैले हामीले दसैँको लागि कपडा किनेर आएको।
ए हो र, खै हेरौँ त कस्तो खालको कपडा किन्नुभयो।
भो भाउजू नहेरौँ होला, खासै राम्रो छैन। बरु तपाईँले किन्नुभयो कि नै त?
छैन नि नानी किनेको, अब के भन्नु, बुढालाई सँगै सपिङ गर्न जाऊँ भनेको हो, नमानी गए, के भन्नु र।
ए हो र भाउजू, ल ठिक छ, अहिले हामी लाग्छौँ, फेरि त्यहाँ कपडा लगाएर फोटोसोटो नै खिच्नु छ। अहिले हामी लाग्यौँ है, फोक्सो चिलाएर जाउँ चम्पा।
हस् हुन्छ।
श्यामे।
ओहो काइँला, कता गइरहेस् त? आज त खुसी खुसी देख्छु त म।
कता हुनु नि श्यामे, यसो बजारसम्म गएर आएको नि।
ए हो र, के ल्याइस् त बजारबाट?
के ल्याउनु यार, यसो बजारसम्म गएको नि, दसैँको लागि खर्च जुटाउनु थियो त्यही भएर। अनि के हो, तँ त पुरा कपडा सपडा धोएर बसिछस्, तँलाई पनि दसैँ लाग्यो जस्तो छ त, के हो?
के गर्नु काइँला, दसैँ पनि आइसक्यो, पर्सि टिका छ, कपडा किनौँ भने पैसा सुक्क छैन खल्तीमा, त्यही भएर यही थोत्रे कपडा भए पनि यसो धोएर लाउनु पर्यो नि त।
ए हो र, भइहाल्छ नि श्यामे, एक दिनको दसैँ त हो नि, किन चाहियो राम्रो कपडा, होइन त?
हो नि काइँला।
बरु सुन त श्यामे, यसपालिको दसैँमा चाहिँ हाम्रो घरमै टिका लाउनुपर्छ है, बुझिस्?
भइहाल्छ नि।
ल लाग्छु है त।
ए काजी, यो गरे मिलेन, छोड्नुहोस्। यो तरिकाले जानुहोस्। यो काजीलाई त ढिलो नै राख्नुपर्छ।
उठा ल उठा, मलाई गाह्रो छ।
गाह्रो छ यार खैरे बढी बनाउन। तैँले चाहिँ कसरी बनाइस् के हो?
काजी
कुरा गर्नुहुन्छ थाहा पाइहाल्नु भयो नि, कस्तो तरिकाले बन्दो रहेछ बढी।
गाह्रो छ यार, म त सक्दिनँ होला, लास्टै थाक लाग्यो यार। खैरे एकछिन बसौँ न, गाह्रो रहेछ यार।
खैरे सुन त, पर्सिको टिका छ अनि घरमा पनि कोही छैन। यसो गरौँ न, म तँलाई टिका लगाइदिन्छु, त मलाई टिका लगाइदे।
काजी पनि बेला बेलामा मजा गर्नुहुन्छ यार। अनि काजी, अस्ति त काइला कहाँ टिका लगाउन जाने भने होइन र?
ए हो है, यसपालिको दसैँ काइला गाउँमा मनाउनु पर्छ। अनि अस्तिको त्यो पिङको बारेमा भनेको थियो नि, के भयो कुरा?
अँ काजी, सबैलाई भनिसकेको छु, सायद बनाइसक्यो होला नि पिङहरू पनि।
ए हो र, ल ठिक छ। बरु सुन त, त्यो काइला गाउँ टिका लगाउनु त जाने हो, तर खाली हात कसरी जानु? बरु यसो कोसेली लिएर जानु पर्ला क्यारे।
काजी पनि एउटा गतिलो बोका लिएर जाने, दसैँको लागि पनि हुन्छ।
भइहाल्छ नि खैरे, बरु हिँड, आज मुड धेरै अफ भएको छ, यसो मुड फ्रेस गर्नुपर्छ।
ओके काजी।
आमा।
ए बाबु त आइस।
आएँ आमा।
अनि छोरा सामान सबै भनिस् त?
अँ आमा भनेको छु। अनि आमा सुन्नु त, जुरेलीलाई पनि कपडा लिइदिउँ कि भनेको, फेरि उसको नापको कस्तो लाग्ने हो भनेर थाहा भएन। भोलितिर लिएर जानु पर्ला अनि किनमेल गरिदिनु पर्ला जुरेलीलाई चाहिँ है। अनि खोइ त जुरेली देख्दिनँ त, कता गइन्?
खै बाबु गाउँतिर गएको होला नि।
ए हो र आमा। अनि आमा सुन्नु त, श्यामेलाई पनि हाम्रो घरमा टिका लाउन बोलाउने हो कि? उसको पनि घरमा कोही छैन, के भन्नुहुन्छ हजुर?
ए भइहाल्छ नि बाबु।
त्यही त आमा।
बुढा
जुरेली तिमी आयौ, बस न। जुरेली सुन न, तिम्रो लागि राम्रो कपडा छानेको छु, भोलि जानुपर्छ हस्।
भयो, चाहिँदैन मलाई कपडा सपडा, मेरो लागि कपडा किन्नु पर्दैन।
जुरेली यो के भनेको तिमीले? के भयो तिमीलाई अचानक?
केही भएको छैन मलाई। मैले हिजो भनेको होइन मलाई कपडा आजै चाहिन्छ भनेर। भोलि टिका छ, अनि कति बेला जाने, कति बेला ल्याउने, अनि कति बेला लाउने हो, यस्तो नि हुन्छ?
बुहारी तिम्रो कपडा भोलि बिहान गएर ल्याए नि भइहाल्छ नि। चाडबाडको बेलामा सानोतिनो कुरामा रिसाउनु हुँदैन क्या।
हे भगवान, यो घरमा कहिलेसम्म दुःख पाउने होला मैले? न त राम्रो खान पाएछ, न त राम्रो लाउन पाएछ।
आमा हजुर चिन्ता नगर्नुहोस्, म सम्झाउँछु जुरेलीलाई।
ओइ चमत्कार, त्यहाँ हेर त, श्याम दाई त एकदम निराश पो देखिनु भएको छ त। होइन के भएछ, एकचोटि बुझेर आऊँ त जा।
हो त है, जाउँ न त, जाउँ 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 जाउँ।
श्याम दाई के भयो हजुरलाई, निराश देखिनुहुन्छ त?
केही होइन चम्पा, यत्रो दसैँ आएछ, घरमा नि कोही छैन, घर शून्य छ, त्यही भएर सोचेर बसेको नि त।
श्यामे दाई चिन्ता नगर्नुहोस् के, हामी छौँ नि त। यसपालि भाउजूलाई पनि छुट्टी नमिलेर होला नआउनु भएको, तर केही छैन, हामी सँगै मनाउँला नि दसैँ फोक्सो चिलाएर।
हो नि श्याम दाई, हजुर धेरै चिन्ता नगर्नुहोस्, हामी छौँ नि, हामी सबैजना मिलेर दसैँ रमाइलोसँग मनाउला नि।
अँ त्यसै गर्नु पर्ला। सुन त चम्पा, चमत्कार, काइलाले पनि यसपालि दसैँमा टिका लाउनु उतै बोला छ, उतै रमाइलो गर्नु पर्ला नि हामी सबै।
ए भइहाल्छ नि श्याम दाई, बरु अहिले हामी जान्छौँ, भोलि बिहान सँगै जाउँला है। त्यहाँ हजुर धेरै चिन्ता गरेर बस्ने होइन नि फेरि।
भइहाल्छ नि चम्पा बहिनी।
जुरेली, तिमी पनि धेरै नरिसाउ न, बरु बजार जान ढिला हुन्छ, जाउँ।
जान त जाने हो, तिमीसँग होइन, म एक्लै जान्छु। यो पैसा ल्याऊ।
हुन्छ जुरेली, झन् राम्रो भयो। अब मेरो घरमा पनि धेरै काम बाँकी छ, तिमी बजार गएर आऊ है त, बरु ल्याऊ पैसा। एकैछिन है जुरेली।
के भयो? खै पैसा? के भयो तिमीलाई? भित्र गएर त निराश भएर आयो त। पैसा दिन्छु भन्यो, खै त पैसा नि? छिटो देऊ न, बजार गएर आउँछु, ढिलो हुन्छ मलाई। खै पैसा? के भयो?
जुरेली, तिमी एकैछिन बस्दै गर ल, म आइहाल्छु।
होइन कहाँ जाने?
तिमी बस्दै गर न,
होइन कहाँ जानु लाग्यो? पख न एकछिन।
बस्दै गर न तिमी, म आइहाल्छु क्या।
ओ हेलो, होइन के भयो? के हराएको जस्तो छ नि, के के हो?
के पनि हराएको छैन। अनि को हो तपाईँ? यहाँबाट जानुहोस्।
ठिकै छ, हराएको छैन भने ल म चाहिँ लागेँ है।
ए साथी, साथी सुन्नुहोस् त। ए साथी, साथी पाउनुहोस् त। साथी सुन्नुहोस् त, मेरो सामान हराएको छ, अनि तपाईँले कसरी भन्नुभयो कि केही सामान हराएको छ कि भनेर? हजुरले देख्नु भएको हो?
मलाई थाहा छ मेरो प्यारो दोस्त के हराएको छ भनेर। पैसा हराएको छ हो। यो पैसा तिम्रै हो, मैले हिजो बाटोमा आउँदा भेटेको थिएँ।
साथी, हजुरलाई धेरै धेरै धन्यवाद छ है। हजुरले गर्दा आज म ठुलो मृत्युबाट बचेँ। हजुरको यो गुण म जिन्दगीभर बिर्सिने छैन।
मृत्युबाट होइन, मैले त बुझेन नि।
साथी, हजुर त मेरो लागि भगवानै बनेर आउनुभएछ। सायद यो पैसा नभेटेको भए यो चाडपर्वको बेलामा मेरो घरको हरिबिजोगै हुन्थ्यो। झन् मेरो श्रीमतीले त मेरो काँचै मासु खान्थ्यो होला। हजुरलाई धेरै धेरै धन्यवाद छ है।
ए हो र, त्यस्तो खतरा छ तिम्रो श्रीमती? भयो दोस्त, भन्नु पर्दैन, मैले बुझिसकेँ। बरु ल अहिले मलाई हतार छ, अहिले म जान्छु है त।
साथी सुन्नुहोस् न, मेरो घर यहीँ तल हो, हजुरलाई नि प्यास लाग्यो होला, एक गिलास चिसो पानी पिएर जानु होला, मेरो घर जाउँ न।
भयो दोस्त, फेरि कुनै दिन पिउँ नि, बरु मलाई अहिले हतार छ, अहिलेलाई म लाग्छु। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। तिर गएर पानी पिएर आएको भए हुन्थ्यो।
कुनै दिन पिउँ नि है।
धेरै धेरै धन्यवाद छ है हजुरलाई।
ल है त।
जुरेली जाउ त, छिटो तयार भएर आइहाल, हामी बजार गइहाल्ने। ल्याऊ बरु यो पैसा तिमी राख ल्याऊ।
चाहिँदैन मलाई पैसा सैसा, तिम्रो पैसा तिमी आफै राख र तिम्रो कपडा पनि तिमी आफै राख। म मेरो आफ्नै कपडा लगाउँछु, बुझ्यौ?
बुहारी, यो तिमीले के गरेको? बिचरा छोराले कति दुःख गरेर जुटाएको छ, त्यति धेरै त नहेप न हो हामीलाई।
हेर्नुहोस् आमा, मैले कसैलाई हेपेको छैन। र सुन्नुहोस्, मैले चाहेको सामान मैले भन्ने बित्तिकै हुनुपर्छ, बुझ्नुभयो त सासु आमा?
जुरेली भयो, सानोतिनो कुरालाई किन ठुलो बनाउँछु? आमा हजुर पनि भित्र जानुहोस्। जुरेली भोलि टिका छ, तिमी यसरी नरिसाउ, फेरि गाउँले देख्यो भने के भन्छन् भन त?
जसले देखे नि मलाई के मतलब, आखिर इज्जत जाने तिम्रो हो, मेरो त होइन नि।
हो बाबा हो, एकचोटिलाई गल्ती भयो, अबदेखि कहिले गल्ती गर्ने छैन। तिमीले भनेको सामान तिमीले भनेकै टाइममा किनेर ल्याइदिनेछु। अब त भयो नि।
ल ठिक छ, आइन्दा यस्तो गल्ती कहिले गर्ने होइन नि, बुझ्यौ?
बुझेँ बुझेँ, ल जाउँ।
सधैँभरि यसरी मिलेको देख्न पाऊँ होइन, सधैँभरि अघि बढ्नु, मिलेर बसेको देख्न पाऊँ, सधैँभरि खुसी देख्न पाऊँ, यही नै मेरो आशिष छ। ल छोरा बुहारी टिका टालो पनि सिद्धियो, अब खाना पस्किन्छु म, खानु पर्ला।
त्यही त आमा, मैले यस्तो हुन्छ भनेर सोचेकै थिएन, कति रमाइलो भयो।
हो नि, एकदम रमाइलो भयो।
काइला
एहे काई साहब, खैरे भाइ आउनु न बस्नु।
बसौँ बसौँ बस्नुहोस्
बस्नुहोस् बस्नुहोस्।
ल ल
काई सब।
हामी पनि भर्खर टिका लगाएर सकेको।
ए
हजुर
ल बुढी आमा, काइलाको आमा, हामीहरूको पनि आमा। ल हामी त टिको लाउन आयौँ त।
ल भइहाल्छ नि बाबु, खैरे बाबु, काइसा भइहाल्छ नि।
काई साहब, अनि हजुरहरूको दसैँ कस्तो भयो त? अब हाम्रो त देखिहाल्नुभयो यस्तै हो। बरु खानपिनको के खानुहुन्छ भन्नुहोस्, के दिउँ हजुरलाई?
काइला हामीलाई खानपिन केही चाहिँदैन, बरु तिमीहरूसँग भेटघाट भयो खुसी लाग्यो।
हुन त हो काजी, अब दसैँको बेला हाम्रो घरमा आउनु भएको छ, खाली मुख त के पठाउनु र?
हेत्तेरिका काजी, यत्रो कर जबरजस्ती गर्नु भएको छ, खाइदिनु त खाइदिउ, के छ र?
हुन्छ नि त बाबु, म जाउँ।
आमा एकछिन, श्यामेलाई बोलाएको छु, श्यामे पनि आउँदै होला, हामी सँगै खाउँ न है।
ल।
बुढा, टिको लगाइसकेपछि किन खेल्न जानुपर्छ ल, मलाई कति हतार भइसक्यो पिङ खेल्न।
भइहाल्छ नि बुढी, अब हामी सबैजना खानासाना खाउँ अनि पिङ खेल्न जानुपर्छ है त।
हुन्छ।
ओ कुरा गर्दा गर्दै श्यामी आइपुगेछ।
ओहो, यहाँ त पुरै रमाइलो रहेछ नि त।
अनि रमाइलो हुँदैन त दसैँको बेला। अनि के हो श्यामे, अघि नै आउनु पर्दैन, कति ढिला गरेको हेर, कता बसिस्?
यसो गाउँ घुमेर आएको नि, चम्पा र उयो चमत्कार पनि आउँदैछ।
ए ल ल ल ल बसिहाल, आमा टिको लगाइदिन्छ श्यामेलाई। अब के गर्नु, यस्तै छ सानो छ ठाउँ, मिलाएर लगाइदिनुपर्छ टिका। ल ल
लगाइदिनु न अनि भ्याइदिनु। श्याम बाबु, तिम्रो कोही छैन भनेर चिन्ता नलिउ न, हामी छौँ नि। ल सधैँभरि खुसी हुनु, एक्लो महसुस नगर्नु, हामी छौँ तिम्रो साथमा है।
हस्।
भाग्यमानी।
अनि काइला यसो खानपिन त गर्नु पर्यो नि।
ए खैरे भाइ भइहाल्छ नि।
अनि पिङ खेल्न पनि जानु पर्यो।
ओहो, दसैँको दिनमा टिका लगाएर त कति राम्रो देखेको सबैजनालाई। अनि काकी हामीलाई चाहिँ बिर्सिनु भयो कि के हो, बस पनि भन्नुहुन्न।
त्यस्तो होइन, तिमीहरू पनि बस न।
चम्पा नानी आउनुहोस् तपाईँ यहाँ बस्नु।
ल नानी बाबुहरू रमाइलो गर्दै गर्नु, म खाना तयार गर्छु है।
हस् आमा।
अनि काइला के छ त विचार, यसो रमाइलोतिर लाग्ने हो कि?
रमाइलो त गर्नुहुन्थ्यो काई साहब, तर के गर्नु, गाई बस्तु नि हेर्नु पर्यो, फेरि भोकै छन्, के गर्नु।
त्यस्तो भनेर कहाँ हुन्छ, आज त जसरी भए नि पिङ खेल्नुपर्छ होइन चम्पा नानी?
हो नि जिलेबी भाउजू।
अनि श्यामे चमत्कार यसो चलाउँदै
तास खेल्ने हो कि?
भइहाल्छ नि, खेल्ने भयो नि खेलौँ नि त। ल निकाल्न त गड्डी खेलौँ।
खेल्नु र खेल्न मन त साह्रै थियो, दक्षिणा सबैले यदि दिएछ। चम्पा तिमीसँग छ भने मलाई देऊ न अलिकति, बरु जितेर दिइहाल्छु के, फोक्सो चिलाएर।
अँ जित्छस् खुब तैँले, जहिले हारेर आउँछस्, दिन्न म पैसा सैसा, छैन मसँग।
त्यही त भनेको चम्पा नानी, फोक्सो चिलाएर।
चुप लाग्नुहोस् तपाईँहरू, जहिले पनि मेरो मजाक मात्रै उडाउनुहुन्छ।
ल देखाऊ देखाऊ देखाऊ
ल
कतिजना भयो?
देखाऊ।
ओ काजी मैले
देखाऊ देखाऊ तास देखाऊ, कसको
ल देखाऊ ल चमत्कार ल। ल मेरो यो मेरो
मैले खाएँ हेर, तिरियल छ हेर, तिरियल छ, तिरियल तिरियल, यहाँ तिरियल मैले खाएको छु हेर।
काइलाको काइलाको
काजीले खायो, काजीले
ल
काजीले खायो नि भसक्कै पाएर त।
चम्पा नानी उनीहरू तास खेल्दै गर्दा हामी टिकटक बनाऊँ ल, अनि खाना खाएर चाहिँ पिङ खेल्न जानुपर्छ है।
जहाँ गयो नि काजीकै जित हुन्छ, के हो यार यो।
काजी हो नि त, काजीले हार्ने कुरा हुन्छ।
ल काजी बाँडा फेरि।
ल बढा, ल बढ
बोट हाल बोट।
श्यामे मसँग त पैसै छैन यार, मेरो बोर्ड पनि हाल्दैन।
ल ल आयो ल
ल
ल ल मेरो ल खोले मैले।
ए काइलाले खायो, काइलाले खायो,
काइलाले खायो, काइलाले खायो,
अहिले खाएको?
हो काइलाले खायो ल।
अँ काइलाले खाएको।
ल ठिक छ।
ल ठिक छ भने कहाँ गल्ती भयो, बोर्ड हाल्नु।
ल बाँडा न बाँडा ल, काइलाको पालो बाँड्ने पालो।
ल खाइला बाँड छिटो।
काजी ताससँग यसो उच्च भए राम्रो हुन्थ्यो।
ल ल बाबुहरू, कहाँ तास खेल्दा, खाना खानुपर्छ अब।
खाना तयार भयो आमा?
तयार।
ल जाउँ।
ल ल उठ।
खाना खानु त।
सबैजनालाई कस्तो लागेको नि खाना?
बुढियामा यस्तो खाना त मैले जिन्दगीमा खाएको छैन, यस्तो मिठो पकाएर कि कस्तो लाग्यो केटा तिमीहरूलाई?
साँच्चै आमा, खाना एकदम मिठो छ।
काई साहब, मेरो आमाको हातले पो बनाएको त, नमिठो हुने कुरै छैन।
होइन, मैले कहिले मिठो पकाएको छैन बुढा।
त्यस्तो होइन, तिमीले पनि मिठो पकाउँछौ। काई साहब, खैरे भाइ, हजुरहरूलाई खाना चाहिन्छ कि?
पुग्यो गाइला।
आमा, हामी सबैलाई खाना पुग्छ, अब हजुर हालेर खानुहोस् है।
एकचोटि फेरि प्रयास गर्नु न बुढा, लागिहाल्छ कि।
हुन्छ नि त, म एकचोटि फेरि गर्छु नि त है त। फोनै लाग्दैन, के गर्ने होला? होइन है बुढी, यसपालि त हामी बुढाबुढी मात्रै पर्छौँ कि क्या हो? छोराछोरीलाई फोन लागेन, के गर्ने हो?
नआत्तिनुहोस् न बुढा, सानोतिनो कुरा नि किन टेन्सन लिनुभएको?
होइन बुढी, त्यो भन्न कहाँ भयो त नि, आफ्नो छोरी हो, छोरा हो, ज्वाइँ आफ्नै होइन, टेन्सन त लागिहाल्छ नि।
होइन बुढा, टेन्सन नलिनुहोस्, भित्र जाउँ।
बुढी सुन त, हेर न, घरमा पनि आमालाई काम छ भने कोही पनि छैन। अब हिजो टिका दिन टिको लाउन साथ तिम्रो मम्मी ड्याडीले फोन गरेर आज हामी यसरी आएका छौँ। यता टिको लाउन साथ हामी फर्किहाल्नुपर्छ है, धेरै दिन बस्ने चाहिँ होइन नि।
हेर हेर तिमी कति बाटो है, वर्ष दिनमा एकचोटि दसैँ आएको छ, बल्ल बल्ल माइत आएको पाएको छु, भोलि नै फर्किहाल्ने रे। जाँदिनँ म त भोलि, अलि दिन नबसे त जाँदै जाँदिनँ। जान मन लाग्यो एक्लै जाने, आउनु पाएको छैन, जाने साने कुरा गर्ने होइन धेरै। जाम हिँड बरु छिटो, पानी नै परिसक्यो।
ल ल ल।
होइन है बुढी, दिनभरि कुर्दा कुर्दै साँझ पनि परिसक्यो, खोइ अहिलेसम्म छोरी चाहिँ आउनु भएन, आउने अत्तो पत्तै छैन। अब तिमीलाई पनि थकै लाग्यो होला, भोक पनि लाग्यो होला, बरु खाना यसो तयारी गर, जाउँ हामी पनि बरु। ए फोन पो आएको, पख एकछिन, पख पख, कसको फोन आयो फेरि यहाँ? ए छोरीको फोन आएको छ, ल हेर त, आउँदैन छोरीहरू। ल ल, छोरी चाहिँ आउने हो नि त।
ल उठाउनु उठाउनु बुढा, छिटो छिटो।
ल ल, हेलो छोरी।
हेलो ड्याडी, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु बा।
हामी आउँदैछौँ है।
ए हो, ल ल चाँडो आऊ, ल चाँडो आऊ, ल हामी यहाँ तयार गरिरहेको छौँ, ल छिटो आऊ, ल हामी टिका लगाइदिइहाल्छौँ है त।
ल ल ल ल, हुन्छ हुन्छ, तयारी गर्दै गर्नु, हामी आउँदैछौँ बाटोमा।
ल ल मामु पनि यहाँ खुसी भइसक्यो ल, छोरी आउने भएपछि त ए वाह दङ्ग परिसक्यो नि त है। ल ल ल मैले राखिदिन्छु, आएपछि कुरा भइहाल्छ नि है त।
ल ल, हुन्छ हुन्छ।
ल ल ल ल छिटो आऊ, ल ल बाई। ल बुढी,
ल बुढा, कुर्दा कुर्दा त ल ठ्याक्कै छोरीको फोन आयो,
साँझ पनि पऱ्यो, छोरी दाइ पनि आउने भयो नि त। ल ठिक छ,
क्या खुसी भयो नि। आहा,
ल ठिक छ, ठिक छ, ल ल ल बुढी, ल अब छोरी पनि आउने भयो है। अब म यहाँ यसो गर्ने गर्छु, तिमी चाँडो गएर छोरी ज्वाइँलाई यसो खाना खाना तयारी गर्दै गर है त। ल ल जाऊ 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 जा, ल आहा, ल छिटो गर है।
हुन्छ बुढा हुन्छ।
म चाहिँ यता बस्नु पऱ्यो, छोरी ज्वाइँलाई उता राख्नु पऱ्यो, बुढी यहाँ बसेर टिका लगाइदिनु पऱ्यो यसो गरेर। ल ठिक छ।
ल ढोन गऱ्यो त छोरी आएछ क्या बुढी? म हेर्छु है त्यो को आएछ। बुढी हेर त, ढोन गरेर छोरी आए जस्तो छ। अब त
हो ल
छोरी आइपुग्नु भयो ल, ल
भएछ ल।
नमस्ते मम्मी।
ए ल आउनुहोस् आउनुहोस्, ल बस्नुहोस्।
नमस्ते मम्मी।
ल ल ल ल लागेन ल लागेन, ल छोरी ल ल
हजुर
ल आउनुहोस्
अब ल।
ड्याडी, यसै पख्नुहोस् त।
किन के भयो फेरि? के हो भन त?
होइन है ड्याडी, ज्वाइँ साहेब सधैँ एउटै कपडा लाएर आउनुहुन्छ, अरू कपडा छैन क्या?
तिमीले यो कुरा भन्छौ मलाई पनि थाहा थियो, त्यही भएर ज्वाइँ साहबको लागि मैले व्यवस्था गरिसकेको छु। तिमीले चिन्ता लिनु पर्दैन, बरु हिँड भित्र जाउँ, छोरीलाई टिका लगाइदिनुपर्छ। अब अनि छोरी चाहिँ किन उभिराख्नु भएको? बस्नु न बस्नु, ल ल बस्नु छोरी, ल बस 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 बस।
हुन्छ।
अनि ज्वाइँ साहब आरामै हुनुहुन्छ नि?
हजुर बुवा, एकदमै आरामै छु। अनि हजुरहरू आरामै हुनुहुन्छ?
हजुर ज्वाइँ साहेब, हामी एकदमै आरामै छौँ। अनि सम्धिनीज्यूलाई कस्तो छ?
आमा एकदमै ठिकै हुनुहुन्छ मम्मी।
ए ठिकै छ। त्यसो भए अब टिको सिको लगाउँ, मम्मीले पनि केही खानु खाएको छैन, बिहानदेखि भोकै छ। छोरीलाई कुट्दा कुट्दा अब टिको सिको लगाएर यसो खानपिन गरेर आराम गर्नुपर्छ है त।
हजुर।
ल अब सुरु गरौँ बुढी, अब टिका लाउनु है त। ल
हुन्छ हुन्छ।
ल नवदुर्गा भगवान्को प्रसादले गर्दाखेरि ज्वाइँ छोरीलाई सुख शान्ति होस्, रोग मरण नष्ट होस्, मनले जिताए पुगोस्, सदा सुख शान्ति होस्। ल नवदुर्गा भगवान्ले प्रसादले। छोरी अघि आएको त।
हस्।
ल ल नवदुर्गा भवानीको प्रसादले रक्षा गरून् मेरो छोरी, प्यारी छोरीलाई सदा सुख शान्ति होस् है। ल ल छोरीलाई प्रसाद दिउँ यहाँ।
ल बुढा, मेरो पाला अब म लगाइदिन्छु ज्वाइँ छोरीलाई टिका।
ल ल ल ल ल
नौदुर्गा भवानी ल ज्वाइँ साहेबलाई नौदुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्। मेरो ज्वाइँ छोरी सधैँ यसरी नै मिलेर आएको हेर्नु पाऊँ मैले। छोरी अलि ओर सर त।
हस्।
ल नौदुर्गा भवानीले रक्षा गरून् छोरीलाई, एकदमै निरोगी हुनु, रोग नलागोस्, शोक नलागोस्, शत्रु नलागोस्। मनले चिताएको सबै कामहरू पुरा होस्, सबै इच्छा मनको इच्छा सबै पुरा होस्। नौदुर्गा भवानीले रक्षा गरून्। अब आगो आउँदाखेरि चाहिँ नाता नातिनी लिएर आएको हेर्नु पाऊँ। नाता नातिनी म हुर्काइदिन्छु, दुई चाडै होस् नाता नातिनी, मेरो काम छैन, म नाता नातिनी म हेरिदिन्छु, छोरी ज्वाइँलाई अफिस जानु दिन्छु, टेन्सन लिनु पर्दैन, म हुर्काइदिइहाल्छु नि।
ल खुसी लाग्यो, छोरी पनि आउनुभयो, टिको सिको पनि भयो है। ल बुढी त्यो लिएर आउँदा त।
यो ज्वाइँ साहबलाई है मेरो तर्फबाट कोसेली।
अनि त्यति मामु खै त मलाई नि जोइसालाई मात्र दिने हो।
ल छोरी पनि तिमी त आफ्नो छोरी भइहाल्यौ नि, दिइहाल्छौँ नि हामी। कसो बुढी होइन बुढी?
हो नि बुढा, दिइहाल्छौँ नि हाम्रो छोरीलाई।
ल ल छोरी नरिसाउ न। बस्नु बस्नु। ल ज्वाइँ साहब होइन, ल हेर छोरी, यही हो ल्याएको अघि देख्नुभयो है बुढी? देखेर त हिरो देख्नुभयो त। ल ल
राम्रो देख्यो ज्वाइँ साहेबलाई कपडा, एकदमै राम्रो देखिनु भइरहेछ।
भयो भयो, धेरै नाक ठुलो नबनाऊ। हेर त कसरी मस्किएको।
ल छोरी ज्वाइँ टिका पनि सकियो अब है। अब के छ यसो भान्सा खानेकुराहरू के पकाएको छ तयार गर तिमी। ल चाहिँ यो पखाला खाने गरौँ त, जो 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 खाना तयार गर, यो लिएर आऊ है।
हस् हस्, ल ल ल, ज्वाइँ छोरी बुढा बस्दै गर्नुहोस् है त, म लिएर आउँछु।
ल यो पनि लिएर जाऊ ल। ल ल ल ल ल छोरी चाहिँ यो पखाला खाऊ।
हस् मामु।
ए खाना चाँडो ल्याऊ त, ल छिटो ल्याऊ, तयार भएन। छोरी चाहिँ दिइहाल्नु भयो। ल ए ल ए ल चाहिँ पक्रिनु ल ल ल
ल ज्वाइँ साहेब, ल खानुहोस्, थाकेर आउनुभएको।
ल छोरीलाई पनि देऊ ल।
ल छोरी।
ल खानेकुरा पनि खाइसकियो है। अब छोरी चाहिँ पनि घर आउनु भएको छ, अब आराम गर्ने हो होइन त बुढी? ल छोरी चाहिँ गएर सुत्नु जानु, अब भोलि गफ गरौँला।